एक समयको कुरा हो, महात्मा गौतम बुद्धको दर्शन गर्न भनेर महाजन मोहनलाल आएका थिए। साथमा धेरै सामग्री उपहार स्वरूपमा ल्याएका थिए। त्यहाँ उपस्थित जनसमूह उठेर ताली बजाउन थाले। यो देखेर महाजन मोहनलाल निकै खुसी भए। आफूले आफूलाई गर्व गर्न लागे। बुद्धसँग वार्तालाप सुरु भयो। तब महाजनले भने कि यो नगरमा जति पनि चिकित्सालय छ, विद्यालय छ अनि अनाथालय छ, त्यसको निर्माण मैले नै गराएको हो। अनि तपाई जुन सिंहासनमा बस्नु भएको छ त्यो पनि मैले नै भेट गरेको हो। यो भन्दा पनि अझै धेरै कुरा मैले गरेको छु। अनि यसो भन्दा भन्दै जति पनि दान महाजनले गरेका थिए त्यो सबै बुद्धलाई सुनाए। महाजनले बुद्धसँग जाने अनुमति लिए। तब गौतम बुद्धले भन्नुभयो, तिमीले जे जे चिज ल्याएका थियौ त्यो सब यहाँ छोडेर जाऊ। महाजन चकित हुँदै भन्यो, प्रभु, मैले त सबै कुरा तपाईको अगाडि अर्पित गरिदिइसकेँ। गौतम बुद्धले भन्नुभयो, तिमी जुन अहङ्कार साथमा लिएर आएका थियौ त्यसैको साथमा फर्किन लाग्दैछौ। यो सब सांसारिक वस्तु मेरो केही कामको छैन। तिमीसँग जति पनि अहङ्कार छ त्यो सब यहीँ त्यागेर जाऊ, त्यही मेरो लागि सबैभन्दा ठुलो उपहार हुनेछ। महात्मा गौतम बुद्धको यही एक वाक्य सुनेर महाजन बुद्धको चरणमा झुके अनि महाजनसँग जति पनि अहङ्कार थियो त्यो सबै बुद्धको चरणमा पखालिदिए। साथीहरू, यसै त यो कहानी निकै छोटो छ, तर यो कहानीबाट हामीलाई जुन सिख मिल्छ त्यो नै सबैभन्दा ठुलो उपहार हो हाम्रो लागि। यो कहानीमा हामीलाई भनिएको छ कि तपाईसँग चाहे जति नै पैसा होस्, तपाईले चाहे जति नै दान गर्नुभएको होस् या फेरि जति नै मानिसलाई पढाउनु भएको होस्, तर तपाईभित्र यदि थोरै पनि अहङ्कार छ भने तपाई आफ्नो जिन्दगीमा केही पनि गर्न सक्नुहुन्न। तपाई आफ्नो जिन्दगीबाट खुसी हुन चाहनुहुन्छ भने तपाईभित्र जति पनि अहङ्कार छ त्यसलाई सबैभन्दा पहिला निकाल्नु पर्नेछ, किनकि यो अहङ्कार नै यस्तो चिज हो जसले तपाईलाई कहिले अगाडि बढ्न दिने छैन। मानिसहरूको अगाडि चाहे तपाई जति नै माथि जानुहोस्, जति नै पैसावाला बन्नुहोस्, मानिसहरू तपाईको त्यति सम्मान गर्दैनन्, मानिसहरू तपाईको त्यति भ्यालु गर्दैनन् जति तपाई बिना अहङ्कार रहनुहुन्छ। म त भन्छु, हामीले हाम्रो जिन्दगीमा अहङ्कार राख्नु नै हुँदैन। हामीले त मानिसहरूको लागि एक असल भावना राख्नुपर्छ जसले मानिसहरूको पनि भलो होस् अनि मानिसहरूले पनि हाम्रो बारेमा राम्रो सोच्न सकुन्। जीवनमा धेरै कुरा छ असल काम गर्नको लागि, तर यो जरुरी छैन कि हर कुरा मानिसहरूको अगाडि भनियोस् अनि हर असल काम जुन तपाईले गर्नुहुन्छ जरुरी छैन कि मानिसहरूको अगाडि ल्याइयोस्। यो एक मानवताको नाताले पनि तपाई असल काम गर्न सक्नुहुन्छ। साथीहरू, मलाई आशा छ कि तपाईहरूलाई यो भिडियो मन पर्यो भनेर। यदि मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि कमेन्टमा यो भन्नुहोस् कि आज तपाईले यो भिडियोबाट के सिक्नुभयो। साथै युट्युब च्यानललाई सब्स्क्राइब गरेर मलाई साथ दिनुहोला।